अध्यक्ष महोदयज्यू, सल्लाहकारज्यूहरू र कियाचु सङ्घीय समितिका पदाधिकारी सदस्यज्यूहरू, प्रदेश जिल्ला तथा देश विदेशबाट यस बैठकमा उपस्थित हुनुभएका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न विषयगत संगठनको तहबाट यहाँ उपस्थित हुनुभएका पदाधिकारी तथा जनप्रतिनिधिहरूमा किरात याक्थुङ चुम्लुङ जिल्ला शाखाको तर्फबाट लुङमेन्तिङ सेवाहरू। म हेमा सुब्बा मादेन, सहसचिव। यस 24औं रास्टिय चुम्लुङ बैठकमा जिल्ला शाखा चितवनको तर्फबाट जिल्लाको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यस चितवन जिल्लाको भौगोलिक तथा सामाजिक अवस्थाको बारेमा भन्नुपर्दा चितवन जिल्ला नेपालको राज्य संरचना अनुसार प्रदेश नम्बर 3 नेवार ताम्सालिङ राज्य समितिको अन्तर्गत पर्दछ। जिल्लाको पश्चिमी भागमा त्रिशुली र नारायणी नदी बग्दछ भने पूर्वतर्फ मकवानपुर जिल्ला चितवन रास्टिय निकुञ्ज रहेको छ। उत्तरतर्फ कोराक, चण्डी भन्ज्याङ, मुगलिङ, काउले, शक्तिको नामका पहाडी इलाकाहरू रहेका छन् भने दक्षिणतर्फ चुरे भावरसँगै भारतको उत्तर प्रदेशमा गएर टुङ्गिन्छ र उत्तरमा पहाडी इलाका र दक्षिणमा चुरे डाँडा रहेको यो जिल्लाको धेरै हिस्सा भित्री मधेसमा पर्दछ। यसभित्र भरतपुर, रामपुर, टाढी, पर्सा, मुगलिङ, बसन्तपुर, मेघौली, सौराहा आदि घना बस्ती रहेका सहरहरू रहेका छन्, जसमा 20,000 ताल, सौराहा, गोलाघाट, कसरा, मेघौली, देवघाट र चितवन रास्टिय निकुञ्ज आदि पर्यटकीय स्थलहरू रहेका छन्। चितवनको उत्तरतर्फ पहाडी भेगमा अल्पसंख्यक तथा सीमान्तकृत चेपाङ आदिवासीहरूको बसोबास रहेको छ। अन्य भागमा कुमार, थारू, तराई जातिहरू आदिवासीहरूको बसोबास रहेको पाइन्छ भने जिल्लामा 16 जातका आदिवासी जनजातिहरू सूचीकृत रहेका छन्, जसमध्ये लिम्बूहरू अल्पसंख्यक जनजातिको हिस्सा ओगट्न सफल भएका छन्। र चितवन जिल्ला बसोबास गर्ने लिम्बूहरूको विवरण तथा पुर्ख्यौली थातथलोको बारेमा चितवनमा करिब करिब 60-65 वर्षभन्दा अगाडिबाट नै लिम्बू जातिहरू बसोबास गर्दै आएको तथ्य प्रमाणित भएको छ। हालको अवस्थामा लिम्बूहरू भरतपुर महानगरपालिकाभित्र पूर्व चितवन तथा मकवानपुर हेटौडासम्म, पश्चिम दक्षिणमा मेघौलीसम्म र माडीसम्म बसोबास गर्दै आएको प्रमाणित भएको छ। यस जिल्लामा बसोबास गर्ने लिम्बूहरूको घरधुरी, थरहरू, जन्म थातथलो सहितको विवरण बताउने प्रयास गर्दछु। यो प्रतिवेदन तयार पार्दासम्म चितवनमा करिब 40 घरधुरी लिम्बूहरू रहेको जानकारी तथा सम्पर्कबाट प्रष्ट भएको छ, जसमा जन्म, थुम, थातथलो सहित खुल्ने गरी याक्थुम्बाहरूको थरहरू विवरण प्रस्तुत गर्दछु। यसअनुसार थक्सोबाहरू धनकुटा, राजारानी डाँडा गाउँ निगालेबाट, खापुङहरू तेह्रथुम तोकमा र योङाङहरू पाँचथर पञ्चमी ढाँटे, कन्दौवाहरू तेह्रथुम चुहान डाँडा खुङसिङ, आमदेङ्बेहरू पाँचथर सराङ डाँडा, नेयाङहरू सङ्खुवासभा नुनढाकी, एङसङ्गो थोप्रा एङसङ्बो र थोप्राहरू सङ्खुवासभा बाह्रविसे, थलङहरू सङ्खुवासभा मालबासे खोक्सा, निङ्ले खुहरू जलजले ढाडे तेह्रथुम, वनेमहरू ताप्लेजुङ फापुङबा, सेनेहाङहरू तेह्रथुम सुङनाम र पालुवाङहरू ताप्लेजुङ दोखु, चिलिकचङहरू इलाम नामसालिक, लुवाङहरू सुनसरी धरान, मादेनहरू धनकुटा मोतीढुङ्गा, नेङमाङहरू पाँचथर, तेयङहरू तेह्रथुम सुदाप र त्यसै गरी पताहाङहरू ताप्लेजुङबाट आएको बुझिन्छ। र यसै गरी कुरुङबाङ, सेलिङदेन थरहरू पनि हाल सम्पर्कमा आएको बुझिन्छ। र हाम्रो यस चितवन जिल्लाको साङ्गठनिक अवस्थाको बारेमा भन्नुपर्दा किरात याक्थुङ चुम्लुङ जिल्ला शाखा चितवनको स्थापना अघि न्यून सङ्ख्या मात्रै लिम्बूहरूको आपसी चिनजान रहँदै आएको र चुम्लुङ स्थापनापछि बिस्तारै सम्पूर्ण जिल्लावासी तथा आसपासको जिल्लाहरूबाट सम्पर्क बढ्दै गएको छ। जिल्लामा सक्रिय भूमिका खेल्ने सङ्गठन र पदाधिकारीहरूको विवरण संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। कार्यरत जिल्ला कार्य समिति अध्यक्ष श्री जनक थक्सोम्बा लिम्बू, सचिव मिलन प्रसाद कन्दौवा, कोषाध्यक्ष खड्ग नियङ लिम्बू, सहसचिव हेमा सुब्बा मादेन, सदस्य भूपीचन्द्र आङदेम्बे, सदस्य दिलबहादुर चिलिकचङ, सदस्य सुभाष सुब्बा, सदस्य सुरेश कन्दौवा, सदस्य रेणुका कन्दौवा, सदस्य शुभकामना कन्दौवा, त्यसै गरी सदस्य पूर्णा कुमारी थलङ, सदस्य भक्ति लिम्बू, सदस्य अमृत लिम्बू, सदस्य अनिता लिम्बू, सदस्य धनबहादुर थोप्रा, सदस्य मनबहादुर थोप्रा।
र त्यसै गरी सल्लाहकार समितिमा हुनुहुन्छ श्रीराम खापुङ लिम्बू, रमेश सुब्बा मादेन, डाक्टर तिलक लिम्बू र देवप्रसाद आङदेम्बे। र यसै गरी यो हाम्रो खड्क नेङ लिम्बू ज्यूले अध्यक्षताको चाहिँ लिम्बू सांस्कृतिक जिल्ला परिषद चितवनको सक्रिय भूमिका चाहिँ निभाउँदै आइरहनु भएको छ। त्यस्तै अभिनव कन्दङवाको अध्यक्षतामा लिम्बू विद्यार्थी मञ्च चितवन सक्रिय रहँदै आएको छ र भवेन्द्र कन्दङवा जिल्ला शाखा चितवनको प्रतिनिधित्व गर्दै कियाचु सङ्घीय समितिमा सक्रिय रहँदै आएको छ र गजेन्द्र कन्दङवा र रत्न लिम्बू प्रदेश नम्बर 3 को सदस्य रही कार्यरत रहनु भएको छ। र यस जिल्ला शाखाका केही गतिविधिहरू भन्न गइरहेको छु म। र कियाचु जिल्ला शाखा चितवनको सक्रियतामा विभिन्न तङनामहरू चासोक तङनाम, याक्वा तङनाम, बलियान तङनाम, कप्केवा सिसेक्वा तङनामहरू मनाउँदै आएका छौँ। यस जिल्लाका सदस्यहरूले 101 भन्दा बढी सदस्यता लिइसकेको र यसमा आजीवन सदस्यता लिने क्रम जारी रहेको छ। यसै परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गर्दै आइरहेको छ। र जनगणना 2078 को सन्दर्भमा थर, जात, भाषा, लिम्बू र धर्म किराँत लेख लेखाउन हर प्रयास गरेको छ। लिम्बू जातिको शिशुहरूको नामाकरण लिम्बू भाषाबाटै राख्ने प्रोत्साहन गर्दै आएको छ। र किरात याक्थुङ चुम्लुङ जिल्ला शाखाको 2078 यता करिब 10 पटक औपचारिक र धेरै अनौपचारिक बैठकहरू बसेको छ भने हाल आएर केलाङको प्रशिक्षणलाई निरन्तरता दिँदै आएको जानकारी गराउन चाहन्छु। र आगामी कार्यक्रमहरूमा यस चितवन लिम्बूहरूको सभ्यताको उद्गम स्थान लिम्बुवानबाट धेरै टाढा रहेकोले लिम्बू परम्परागत जन्य लोक संस्कृतिहरू भित्र्याएर जगेर्ना गर्ने र व्यवहारिक रूपमा अभ्यास गर्ने नै मुख्य कार्यक्रम बनाउने भावी कार्यक्रम रहेको छ, जसमा सांस्कृतिक विभाग अन्तर्गत केलाङको अभ्यासलाई चाहिँ निरन्तरता दिइने, आनीपान कक्षाहरू सञ्चालन हुनेछ, तानसोपा पत्रिकाको ग्राहक बढाइनेछ र आसपासका जिल्लामा रहेका लिम्बुवानहरूलाई सम्पर्कमा ल्याइने प्रयास रहनेछ। अन्त्यमा किरात याक्थुङ चुम्लुङ जिल्ला शाखा चितवन सङ्गठन विस्तारको लागि निरन्तर प्रयासमा रहेको जानकारी गराउन चाहन्छु। बसाइसराईको क्रम र नयाँ पिँढीहरूको सङ्ख्या बढ्दै जाने क्रमले चितवनवासी लिम्बूहरू भविष्यमा संस्कृति, परम्परा, लिम्बू संस्कारको समृद्धिमा मौलिकताहरू थप्दै जानेछ भन्ने अपेक्षा रहेको जानकारी गराउँदै प्रतिवेदन अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो, प्रस्तोता सहसचिव हेमा सुब्बा मादेन, अध्यक्ष जनक खप्सोबा लिम्बू।